जनकपुर धाममा संयुक्त हिन्दू मोर्चाले आफ्नो 12 बुँदे मागसहित गृहमन्त्री सुदन गुरुङसँग वार्ता गर्दैछ। नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने, घटनामा संलग्न सम्पूर्ण दोषीमाथि कडा कानुनी कारवाही हुनुपर्ने, मृतक परिवारलाई 50 लाख क्षतिपूर्ति दिनुपर्ने तथा मृतकहरूलाई शहीद घोषणा गर्नुपर्ने, घटनामा संलग्न प्रशासनमाथि कानुनी कारवाही हुनुपर्ने, रोहिङ्ग्या पाकिस्तानी मुस्लिमलाई देश निकाला गर्नुपर्ने तथा छानबिन हुनुपर्ने लगायतका मागहरू राखेका छन्। तर अहिले पनि छलफल चलिरहेको छ, कुनै ठोस निर्णय भइसकेको छैन।
छैन अझै पनि।
छलफल हाम्रो जति हिन्दू समूह समाजका जति हाम्रो अगुवाहरू छन्, जति आन्दोलनकारीहरू छन्, सबैजनाले हामी आफ्नो प्रस्ताव राखेका छौँ। हाम्रो मुख्य प्रस्ताव भनेको नै हिन्दू राष्ट्र कायम गर्नुपर्ने हो। त्यो भएपछि हामी मात्र अरू केही र जुन अहिले 4जना मरेको छ हाम्रो हिन्दू सनातनी भाइहरू, उसको दोषीलाई कारवाही र हाम्रो जनकपुर धाममा खास गरेर जुन रैली भएको थियो, जुन शान्तिपूर्ण आन्दोलनमा जुन घरबाट मुस्लिमहरूको घरबाट छतमाथि महिलाहरूले इँटा प्रहार गरेर जुन बालकलाई टाउको फोडेर छ 12 वर्षको बालकलाई उसको घर समेत प्रशासनले हेरेको अवस्था छ, तैपनि अहिलेसम्म कारवाही नहुनु दुःखद हो हाम्रो लागि। हामीहरू सम्पूर्ण कुराहरू गृहमन्त्री सुदन गुरुङज्यूको अगाडिमा हामी सबै भाइहरू मिलेर राखिसकेका छौँ।
उहाँहरूको प्रतिक्रिया यहाँहरूले राख्दाखेरि उहाँहरूको प्रतिक्रिया के कस्तो आयो?
प्रतिक्रिया उहाँहरूको अब हिन्दू राष्ट्रको प्रतिक्रियामा उहाँहरू एकैचोटि असमर्थता जनाउनुहुन्छ कि हामी प्रस्ताव लिएर जान्छौँ भन्नुहुन्छ, तर हामीहरू यसमा चाहिँ छैनौँ, मानेका छैनौँ। हामीहरूलाई केही समर्थन छैन यसमा, आन्दोलन यो तरिकाले रुक्नेवाला छैन।
त्यसो भए अहिले चाहिँ वार्ता हुँदै हुँदैन, अहिले वार्ता हुने सम्भावना नै छैन।
अहिले वार्ता हुन्छ, हामीलाई पहिले फेरि अहिले 1 घन्टाको ब्रेक लिएर उहाँलाई भोक लागेको छ, खाना खाएपछि फेरि हामी बस्छौँ, तपाईँहरू बुन्दागत तयार पारेर राख्नुहोस् भनेर उहाँ अहिले फर्किनु भएको छ।
किन यहाँहरूले तयार पार्नु भएको छैन?
हामीहरू तयार पारेर सबै सुनाएका छौँ, तर उहाँहरूले अहिलेसम्म
कति समयसम्म यहाँहरू चाहिँ वार्तामा बस्नु भएको?
उहाँले केही सम्बोधन गर्नु भएको छैन। हामीहरूको यहाँ माग स्पष्ट छ नि। हामीहरूको सुनसरी जिल्ला देवानगञ्जको गाउँपालिका भएको हिन्दू नरसागर।
वार्ता हुँदैछ, अहिले छलफल चलिरहेको छ।
के के विषय उहाँहरूले के के प्रस्ताव छलफल भइसक्यो हो?
गृहमन्त्रीज्यू छैन, अझै हुन बाँकी छ।
छैन भयो। ए अहिले एकछिन ब्रेक मात्र हो।
उहाँहरूले के के अहिले ब्रेक भएपछि फेरि हामी
अलि बढी नै टाइम लाग्ने भयो, विभिन्न ठाउँहरूमा अझै पनि प्रदर्शन भइरहेको छ।
टाइम यस्तो छ नि तपाईँको, अहिले टाइम दिनै पर्छ त, हामीले टाइम नदिएर हुन्छ जस्तो पर्छ त हामीले।
यस्तो सद्भाव बिगार्ने, त्यसपछि खलल गर्ने विभिन्न रोहनियाहरू पनि छिरिएको भनेर भनिएको छ। उनीहरूको जाँच कसरी हुन्छ? उनीहरूलाई कसरी पहिचान गर्ने?
त्यो अब त्यसमा सङ्गठनको अझै कति धेरै प्रतिनिधिहरू आउन बाँकी नै छ। त्यो अब ठिकै छ, अब आउँदै गर्नुहुन्छ, हामीले काम त अगाडि बढाउनु पर्यो नि त।
मन्त्रीजी, यो समस्या कहिलेसम्म समाधान भइहाल्छ त्यो भनिदिनु न।
जबसम्म समस्या समाधान हुँदैन गृहमन्त्री यहीँ हुनुहुन्छ, भइहाल्यो त। मधेसमा हुनुहुन्छ।
तबसम्म जल्न दिने के मधेसलाई तबसम्म जल्न दिने?